नेसनल आइडीको अल्टिमेट गोल भनेको आइडीलेस सोसाइटी, नै card, ID cardless. ID is your identity. What is your identity भन्दाखेरि तपाईँको आइडेन्टिटी भनेको के रहेछ त भन्दाखेरि अहिले मैले भनिहालेँ तपाईँको बायोमेट्रिकलाई आइडेन्टिटीको पाटोमा पुर्यो। तर अब त्यो सँगसँगै हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको पुरानो कन्भेन्सनल कुराहरू लिन्छौँ हामी, जो चाहिँ डेमोग्राफी, नाम थर जन्ममिति। मैले भने नि आइडी कन्टेक्सुअल हुन्छ, तपाईँलाई सधैँ बायोमेट्रिक चाहिँदैन। सर्टेन केसमा नामले पुग्छ, सर्टेन केसमा नाम र जन्ममिति चाहिन्छ होला, सर्टेन केसमा बुवा आमाको नाम पनि चाहिन सक्छ। सो आइडेन्टिटी भनेको कन्टेक्सुअल हुन्छ, कुन कन्टेक्समा कसरी आइडी गर्ने भनेर होइन। मसिन बायोमेट्रिक्स भनेको मसिनलाई त ठिक छ, तर इभन मान्छे ह्युमन इन्टरप्रिटेसन पनि चाहिन्छ, त्यसको लागि अब हामी डेमोग्राफिक डाटा चाहिँ इन्क्लुड गरेको आइडेन्टिटी हुन्छ। तेस्रो पाटो रह्यो तपाईँको चाहिँ के हुन्छ त हरेक इन्डिभिजुअललाई हामीले युनिक आइडेन्टिफायर दिन्छौँ। त्यो पनि सिस्टमलाई हो, सिस्टमले चेक गर्छ कि यो मान्छे युनिक हो कि होइन, रिपिट भयो कि भएन, मेरो क्लाइन्ट पुरानो हो कि होइन भनेर चेक गर्नलाई युनिक 10 डिजिटको आइडेन्टिफायर हामी दिन्छौँ। That is a random number होइन। अब हाम्रो आइडेन्टिफिकेसन्स भनेको चाहिँ यही तिनवटा कुरामा तपाईँको आइडेन्टिफिकेसन्स हुन्छ। भेरिफाई गर्नु पर्यो भने चाहिँ नाम थर जन्ममिति यस्तो कुराहरू मात्रै चाहिँ काफी हुँदैन। आइदर तपाईँले चाहिँ आफ्नो आइडेन्टिटी भेरिफिकेसन चाहिँ नेसनल आइडी नम्बर प्लस नाम थर जन्ममितिको आधारमा आफ्नो आइडेन्टिटी डिटेल्सहरू भेरिफाई गर्न सक्नुहुन्छ, अरू तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि बायोमेट्रिक्सबाट गर्न सक्नुहुन्छ।